नेपालको चटपटे। ए तँलाई त कति रुपियाँ फर्काउनुमा कति फर्काइदियो अरे? हिजो याद गर्नु पर्दैन यस्तोहरू, हिँड्ने बेलामा किन?
ए हिजो याद।
मौसम कस्तो थियो हो र यहाँनिर एडिट राइस खाने केटाहरूले चाहिँ नि ती तिन थाल खाएको छ। म ल त बल्ल बल्ल आयो यो चाहिँ। आजको ट्रिपको चाहिँ हाम्रो लास्ट पार्टी चाहिँ यहाँ हुनेछ है त। के भएछ भन्दाखेरि त मरौको जस्तै लाग्यो अरे। So hello my beautiful people, नमस्ते तासी दिले र सबैजना सन्चो हुनुहुन्छ होला र म पनि एकदमै सन्चो छु है त। सो अहिले चाहिँ हाम्रो गाउँमा एकदम बिजोक अवस्था छ, किनभने लाइटै छैन, 5 दिन जस्तो भइसक्यो, केटाहरू एकदम बिजोक हो। अस्ति पनि हामी नागरी गएर हालेर आएको, केटाहरू राति गएर आएको, त्यो दिन गइहाल्यो। र हिजो पनि हामी बेलुका सोनादा गएर 10 बजीतिर आएको घर चार्ज हालेर। र अहिले कति जस्तो छ मेरो 50 प्लस छ र चार्जर बोकिरहेको छु, चार्ज हाल्दै जानुपर्छ है त। र अहिले त हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अहिले त हाम्रो इन्टरनेसनल ट्रिप छ हो। त्यो त कहाँ हो भन्दाखेरि नेपाल गएको। अस्तिदेखि हाम्रो प्लान हुँदै थियो, केटाहरू एकदम बिजी थियो अस्तिदेखि भनेको मैले बिहा मरौले गर्दाखेरि। अन्त आज चाहिँ ल केटाहरू सबैले जाउँ भनेर चाहिँ आज निस्किदिएको है त। र दिन पनि एकदमै दामी भइरहेको छ र गाउँमा लाइट नभएर चाहिँ एकदम दुःख हो। खास केटाहरू चाहिँ आज घुम्न जाउँ भन्ने रिजन चाहिँ के हो भन्दाखेरि गाउँमा बत्ती छैन, अन्त केटाहरूलाई टाइम पास हुँदैन, अन्त चाहिँ ल जाउँ के जाउँ पऱ्यो, किनकि बत्ती बनिनु लागि त अझै टाइम लाग्छ भनेर चाहिँ हाम्रो गाउँमा त्यस्तै हल्ला थियो हो, अझै टाइम लाग्छ भोलि या पर्सि हुन्छ भनेर हो। ल त्यसै कारण आज हामी गएको, राति केटाहरू तल गाडीमा गएको छ। र नेपाल त हामी कहाँ गएको भन्दाखेरि कन्यामहरू भएर तल काँक्रेभित्ता निस्केर घर आउने है त। र पहिला पनि गएको म, त्यति बेला मैले भ्लग बनाएको थिएँ, त्यो भ्लग यस्तै के भएर मैले डिलिट गरी पठाएँ हो। पहिला पनि गएको कन्याम तल ह्याप्पील्यान्डहरू। र आज त केटाहरूसँग जाँदैछु, ल मजा आउनेछ हो, हेर्दै जानुहोस् है। हाम्रो चाहिँ यस्तो भयो जाने बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ आधा घन्टा यस्तो भइसक्यो हो, ड्राइभरहरूले हेर्दैन यस्तो, अन्त यी टायर पङ्चर भएर चेन्ज गर्दैछ हो। है हिजो याद गर्नु पर्दैन यस्तोहरू, हिँड्ने बेलामा किन?
ए हिजो याद गरेर सुना त गएर होइन हामी नै आफै बेलुका त के भयो भने थाहा छैन।
छैन है, आधा घन्टा भइसक्यो यो चेन्ज गरिसकेर जाने। केटाहरू सबै कडक मिटिक भएर निस्किरहेको छ हो। र अहिले चाहिँ हामी है सुकिया आइपुग्यौँ र सुकियाको नजारा चाहिँ यस्तो छ, एकदम जाडो। र केटाहरूलाई चाहिँ के भएछ भन्दाखेरि त मरौको जस्तै लाग्यो अरे, किनकि यहाँनिर टेप अब गानै छैन क्या। केटाहरूले चाहिँ किनौँ भन्दैछ यहाँ सुकियामा, सानो उयो भए पनि है स्पिकर किन्नुपर्छ भन्दैछ हो। र केटाहरूलाई चाहिँ एकदम अल्छिट निदाउन आँटिसक्यो यिनीहरू। र भानिज के छ, मजा आउँदैछ? ड्राइभर हो अलिक नेक्स्ट टाइम मैले अस्ति दिन भनेको तिमीलाई कहीँ घुम्नु जाँदाखेरि उयो गर्नुपर्छ भनेर, साउन्डहरू मजाले फिक्स गरिराख भनेर।
छैन।
त्यही त अहिले है एकछिन सुकियामा रोकेर हो यो किन्नु गएको थिएँ हो, केटाहरूले त्यो किनौँ कि किनौँ भनेर हो बोटको किनेर ल्याइदिएको छ।
निस्केको त दादा तिमीसँग निस्केको नि त हौ, निस्केको नि त दादा।
अब केटाहरूलाई टाइम पास गाडीमा, र अगाडिको गाडीले त अब उल्टी गर्दै गएको गएको छ हो, मलाई यहाँ सिकसिक लागिसक्यो हो।
हेलो।
र अब केटाहरूलाई मजा आउँछ होला किनकि स्पिकर पनि भर्खर किनेर ल्याएको र हामी चाहिँ छुर्पीको मजा लिँदै हो लाग्दैछ है त। अब सिधा हामी पशुपतिमा भेट्ने है त। अहिले त हामी है पशुपतिमा छौँ र अहिले हामी म र ड्राइभर गएर भान्से काटेर आएको, भान्से काटेर अब नेपाल त इन्ट्री भइगयो हो। र केटाहरूलाई चाहिँ के भोक लाग्यो क्या हो, एकदमै चिप्सहरू खाँदैछ।
नेपालको
र ए तँलाई त कति रुपियाँ फर्काउनुमा कति फर्काइदियो अरे?
इन्डियाको 20 फर्काउनु 40 फर्कायो कि नेपालको दिन्न भनेको त।
छक्कै पऱ्यो। यहाँ त म त धनी हुने रहेछु त भन्दै त डबल भएर पैसा। ल अब चाहिँ लाग्दिउँ, सबै भइसक्यो यहाँनिर हाम्रो हो। केटाहरूलाई फर्स्ट नेपालमा साइट सिन केटाहरूलाई फर्स्ट अब यहाँनिर। खै यता त उता त घाम लागिरहेको थियो, यता अलिकति जाडै रहेछ मौसम हो। माथि गएर फोटोसोटो खिचिन्छ, तर कसै केटाहरूकोमा चाहिँ लाइटै उयो छैन, लाइट अरे चार्जै छैन क्या। अलिकति फोटो खिच्नु लागि चाहिँ प्रब्लम भइरहेको छ। मेरोमा अलिअलि छ हो, अहिले कहीँ दोकानतिर रोक्यो भने त्यहाँ गर्नुपर्छ चार्ज, मेरो त गर्नै पर्छ अन्त भिडियोको लागि भए पनि। यस्तो छ यहाँ चाहिँ हो, केटाहरूले पुच्का खानु गएको अरे फेरि। र पहिला आउँदाखेरि चाहिँ यहाँ दोकानहरू पनि केही थिएन, म आउँदाखेरि यस्तो केही थिएन, भर्खर बनिँदै थियो। र अहिले चाहिँ यस्तो भएको रहेछ, दोकानहरू मजाले गरेर फोटोहरू खिच्ने त्यहाँनिर।
यहाँनिर नेपाल हो। ल केटाहरू त्यहाँनिर नेपालको चटपटे ट्राई गर्दैछ हो। के भयो है यिनीहरू फेरि? खै टेस्ट गरिदेऊ न, कस्तो छ चटपटे? वाक्कै लगाइसक्यो केटाहरूले फोटो खिची मागेर। ए अझै अमुल अमुल भन्दै बोलाएको त्यसले फोटो खिच्नु लागि। एउटै भयो लोकेसन। हाँ मेरोबाट ओन्ली उयो भिडियो। ल
अमुल एउटा हान्छ यहाँ त।
फोन हाँ दामी लाग्यो। अन्त बिच्चाको छ भन्दै थिएँ अघि तल्लोबाट हेर्दा त। अन्त त्यो मजा आउँदैछ। उता के फर्स्ट टाइम मात्रै नेपाल?
फर्स्ट टाइम
भाइको पनि फर्स्ट टाइम रहेछ हो। एकदम दामी दिन पनि उग्रिँदै जाँदैछ। अलिकति हामीलाई के भयो भन्दाखेरि त फोनको ब्याट्रीले त है, यसको पनि फोन अफ भइगयो, मेरो पनि हुन आँटेको छ। अहिले दोकानमा गर्नुपर्छ हो। ल ल यहाँबाट पनि हामी निस्केको है त। अब त सिधै कन्याम होला हो। खट्टु हल्यो न खाइदिउँ नेपालको हो खट्टु पनि। ल केटाहरू त माथि रहेछ त अझै हो, पुलमै ब्रिजमै रहेछ नि। ओइ आहा झरौँ न हौ, लागौँ हामी। ल अहिले त हामी यो फिकलमा बसिरहेको छु म। केटाहरूलाई खाना खुवाउँ भनेको यहाँनिर हल्का भोक पनि लाग्यो किनकि एक पनि बज्न आँट्यो। अघिको हाम्रो टायर पङ्चर भएको चाहिँ उयो गर्दैछ नि त, बनाउँदैछ नि त। र के भन्छ यहाँ फिक्कल आउँदाखेरि चाहिँ के मलाई याद आउँछ भन्दाखेरि चाहिँ म चाहिँ घरबाट नै है फिक्कलसम्म उल्टा भेष लगाएर त डुलिदिँदै थिएँ म त फिक्कलमा हो। अन्त पछि ऐना हेर्दाखेरि थाहा पाइदिएको मैले त अब उल्टा भेष लगाइदिएको, अब पछाडिको अगाडि, अगाडिको पछाडि क्या, त्यस्तो सिन भएको थियो त्यति बेला त हो। हाम्रो त अर्को टायर बनायो है। अर्को टायर बनाउनु बित्तिकै यहाँ दोकानको पनि खाना खानु गइहाल्यो। र फेरि अर्को यहीँनिर ओ पङ्चर भएर चेन्ज गर्दैछ केटाहरूले।
टायर चेन्ज गरेको त वाक्कै लाग्यो गाउँमा पनि अब यहाँ एमपिएलमा पनि।
ल अहिले त यहाँ फिक्कलमै छु हो।
देख्छ नि अहिले त आमाले।
केटाहरूले चार्ज हालिरहेको छ र मेरो चाहिँ भयो चार्ज हो।
म्याच यस्तो
ल आज त हामी नेपाल त एकदम टायर चेन्ज गर्दै नै जाँदैछ हो। अझै खोज्दैछ हाम्रो उयो ड्राइभरले चाहिँ टायर दोकान। र हामीले त्यहाँनिर एउटा रेस्टुरेन्टमा खाना खानु गएको थियो हो। त्यहाँनिर चाहिँ खानै थिएन नि त, यस्तो फास्टफुडहरू मात्रै थियो, हामीले खाएन। र चार्ज हाल्नु त डल्लै केटाहरूलाई दियो र मेरो त एकदम छिटो हुन्छ र फुल भइगयो हो। र केटाहरूको आधी केटाहरूको भएन रहेछ, यसको भएन, बाह्रको बाह्र रहेछ। र अब फेरि नेक्स्ट अब कहीँ रोक्छ खाना खानुको लागि हो। र अझै टायर दोकान नै खोज्दैछ हाम्रो ड्राइभरले चाहिँ। तिमी त अब टायरको पूजा गर्नुपर्ने रहेछ पहिला चाहिँ। अस्ति पनि जाँदाखेरि टायरै, आज पनि दुईवटा टायर दोकानकै अगाडि फेरि टायर पङ्चर हुनु भनेको यहाँ त कहाँ हो त। ल त हामी त आइपुग्यौँ कन्याम है। कन्यामको नजारा त यस्तो छ हो, दामी भइदिरहेको रहेछ है, शीतल दिन।
दामी आइदिएछ नि हेर।
आइपुग्यो आइपुग्यो कन्याम। कस्तो लाग्यो केटाहरूलाई? ठिकै
दामी दामी।
मजा आयो है। यहाँ छ माथि भुइँ पढ्दै कन्याम आइपुग्यो लेखेको। ल त गाइस है, अहिले त आइपुग्यौँ हामी कन्याम हो। एकदम मौसम पनि सेटिस भइदिरहेको छ हो, मजा आउँदैछ हो। र केटाहरूलाई पनि एकदम सेटिस लाग्यो अरे हो। फर्स्ट टाइम हो नि त आधी केटाहरूको, र दामी लाग्यो अरे हो। अब एक दुईवटा फोटो खिचाइ हुन्छ यहाँनिर। अन्त भोक चाहिँ निकै लाग्दैछ। अन्त यस्तो मेजबानको पनि अब बन्दोबस्त गर्नुपर्छ बिस्तारै। त्यहाँनिर रहेछ त उयो डान्स गर्ने, डान्स गर्नु। लु भानिज डान्स हान्न एउटा मिठो।
निशान भर्काए जस्तो चाहिँ हान्नु।
उयो फ्रेम बनाउँछस् यहाँनिर। के हो केटाहरू त अन्त यहाँनिर त अन्त। हाँ? ए कसले भन् कस्तो अरे, कस्तो अरे? यहीँ हान्न यहीँ। ल ल ल ल ल ल अब त केटाहरूले यहाँनिर फ्रेम बनाउँछ अरे हो। तिनवटा फ्रेम, एउटा म राख्छु, एउटा पङ्कजले राख्छ, अन्त एकजना हुन्छ हुन्छ ठोकिहाल्यो नि यहाँनिर। ल आइज सबै केटाहरू, मजाको निस्के।
अन्त एकजना निस्किँदैन, अन्त फेरि रि भन्दो रहेछ अन्त।
अन्त गइरहेको छ।
कस्तो थियो?
हामी अब सत्य त। तिम्रो हेर्नु त्यहाँ मेरो
ठिकै छ, ठिकै छ, ठिकै छ। त्यो मैले त हेरेको पनि छुइनँ म कस्तो निस्केको छु भनेर। अब यहाँबाट हामी निस्क्यौँ हो। अन्त सबैले चारवटा निकाल्यौँ हामीले कपी चाहिँ फ्रेम। यहाँनिर म तपाईँलाई गाडीभित्र देखाउनु छु के कस्तो चाहिँ निकालिदिएको छ भनेर हो। यसको चाहिँ तपाईँको इन्डियन रुपिस 320 रुपियाँ र नेपालको चाहिँ 500 रुपियाँ हो। इन्डियन चाहिँ 320 रुपियाँ है त। अब कस्तो छ देखाउनु छु है। चियाबारीमा हो, चियाबारीमा अटा त त्यहाँ देखाइदिउँ। ल यत्तिको भएको छ है एडिट चाहिँ। मौसम कस्तो थियो हो र यहाँनिर एडिटमा त अब यहाँ फ्रेममा चाहिँ अब कस्तो छ मौसम हो। मेरो त एकपट्टि कानै उडिरहेको छ कसम यो फोटोमा।
खै
यहाँ हेर्न राम्रो। ल अब यहाँबाट त हामी सिधै झापातिर लाग्ने हो।
जोसेफ भाइ झन् सेम नेपालको देखिरहेको छ नि।
ल पुरा भोक लाग्यो अब चाहिँ, अब त सिधै खानामै रोकौँ होला है केटा हो।
बनाउनु।
सबैलाई केटाहरूलाई भोक पनि लाग्यो, एक पनि नागिसकिसक्यो। ल हामी है झापा पुग्न आँटेको छौँ हो, एकदम तराईतिर आइपुग्यौँ प्लेन साइडमा हो।
लु ल
यस्तो छ यो नजारा चाहिँ, घाम एकदम गरम गरम फिल हुन थाल्यो हो। निकै तल आयौँ नि त प्लेन साइडमा हो। र केटाहरू चाहिँ एकछिन माथि बोलेको थिएन, अल्छी लागेर। र यहाँ आइपुग्दाखेरि चाहिँ एकदम केटाहरू दामी लाग्यो अरे रोडहरू।
सास आएन रे हावाले त, सास आएन
र केटाहरूले खाना खानु त अझै खाएको छैन, किनकि माथि रोक्न आँटेको थियो हो। केटाहरूलाई त राम्रै राम्रैमा दोकान भएको, म यहाँ बुझुवाको राम्रै राम्रै के भन्छ दोकानमा केटीहरू भएको चाहिँ जग्गामा रोकिदिनु भन्छ, तर त्यस्तो जग्गा नै पाएको छैन क्या केटाहरूलाई।
म चाहिँ होइन भन्ने,
त्यस्तो टाइपको चाहियो अरे नि त केटाहरूलाई त हो।
म नै भन्ने। 39 हो,
केटाहरूलाई यहाँनिर मैले यो नेपालीमा लेखेको नम्बर कति कति नम्बर प्लेटको भनेको 3950।
3950, 3940, 3940।
केटाहरूलाई खाना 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 भन्दा भन्दा काँकडे भित्ता आइपुग्यो हो। यहाँ अब खाना खानुपर्छ। अब फेरि उता बिर्तामोड जानुपर्छ होला, किनकि निखिलहरूले बोलाउँदैछ नि त। हेरौँ के दिपम मान्छ कि मान्दैन ड्राइभर। एउटा मजाको जग्गा हेरेर खाउँ न, भोक लाग्यो पुरा, किनकि 4 बजिसक्यो कि अहिले चाहिँ। ल अहिले चाहिँ केटाहरूले है खाना मगाइरहेको छ हो। अन्त हामी चाहिँ रेड बुलको मजाले चाहिँ रेड बुलको चाहिँ यस्तो छ यहाँको नेपालको रेड बुल चाहिँ। र केटाहरूले चाहिँ मटन राइस अन्त चिकन राइस मगाएछ हो। अब पोर्क राइस भए चाहिँ मजा आउँथ्यो, तर यहाँ होइन रहेछ, एकदम मटन मात्रै रहेछ। केटाहरू 3जनाले मटन खान्छ, अन्त अरू सबै हामी चिकन हो। र खाना आइहालोस्, खाना आएर म तपाईँलाई देखाउने छु के कस्तो आउँछ खाना है। ल त अहिले त हाम्रो यहाँनिर आइसक्यो चिकन, सोयाबिन र आलु, अन्त यहाँनिर साग रहेछ अलिकति हो, दाल, चिकन थाली, केटाहरूको मटन छ। ल अब छिटो छिटो बजाइदिने हो। वा हान्दै त ल यसले कति थाल खाइस् भन्दा नढाँटी? 3। हाँ 3 थाल अझै जान्छ? यता हेर्न जान्छ? खमै अलिक आमामामा रुचाएको त हौ। केटाहरूले खायो, केटाहरूले चाहिँ नेपालमा चाहिँ 3-3 थाल खाएको है खाना।
उसले 4 थाल,
केटाहरू यहाँ देखाइदिएछ
म होइन खाने त हो।
मटन राइस खाने केटाहरूले चाहिँ नि 3-3 थाल खाएको छ। मटन राइस को कसले खाएको छ? के हुन्छ अमुल, अझ अमुलले त जसेपको पनि खाँदै थियो खाना, त्यति खाएको छ केटाहरूले त। अन्त ल अब हामी फेरि रिटर्न हुने, बिर्तामोड जाने, निखिलहरूलाई भेट्ने है त। सो अहिले चाहिँ हामी बिर्तामोड आइरहेको छौँ हो। काँकडे भित्रबाट कति आधी घन्टाभन्दा अलिक जस्तो ट्राभल गरेर फेरि यता आयौँ हो। हामीलाई चाहिँ यहाँनिर सिटी सेन्टरमा आउनु भनेको थियो, यहाँ सिटी सेन्टर रहेछ हो। र निखिल आउँदैछ यहाँ चाहिँ हो, किनकि मेरो भाइ यहीँ बस्छ नि त काँकडे भित्तामा। र त्यसलाई भेटेर जाने है त। अब त्यसलाई पर्खिनुपर्छ, यहाँ बसेको 5 मिनट जस्तो भइसकिसक्यो। र केटाहरूको कसकोमा पनि नेटवर्क छैन, अब कसरी चाहिँ कल गर्नुपर्ने। अब यहाँनिर एकजनालाई हटस्पट माग्नुपर्छ होला सायद हो, अन्त कल गर्नुपर्छ होइन। ल त बल्ल बल्ल आयो यो चाहिँ।
सिलगढी निस्केर
अघि निस्किनु पर्थ्यो नि हौ अन्त।
हामीले काँक्रेभित्रबाट आउँदैछौँ भनेको अब
म यहीँ थिएँ नि, खाना खान आएको थिएँ नि त यहाँ।
अहिले त हाम्रो यहाँनिर के भइरहेको छ भन्दा चाहिँ हामी त आइपुग्यौँ बिर्ता मोड र निक्कीलाई भेटेर निक्कीले त भन्दै थियो यसो घुमौँ अन्त फुटसलहरू खेल्न जाउँ भनेर भन्दै थियो। र हाम्रो चाहिँ के भएछ भन्दाखेरि चाहिँ भान्साको त टाइमिङ त हामीले अलिकति बुझेनौँ, किनकि 6 बजीसम्म त्यहाँ लेखेको छ भन्दै थियो भाइले। 6 बजी हो भने त 6 त यहाँ त नाघिसक्यो हो। र हामीलाई पर काँक्रेभित्तामा त अघि भन्नुहुँदै थियो दोकानमा चाहिँ 10 बजी, 10 बजी है,
9:30 नेपालको।
9:30मा चाहिँ त्यहाँनिर चाहिँ हामीलाई आउनु भनेको थियो, किनकि 10 बजीसम्म चाहिँ बर्डर क्लोज हुन्छ। र हामीले चाहिँ कन्फ्युज भयो कि हामीले एक दिनको काट्यो कि 24 घन्टाको काट्यो कि यहाँ के कस्तो खालको काट्यो होइन र, त्यो भएर चाहिँ अलिकति हामी कन्फ्युज भइरहेको छौँ। अन्त केटाहरू फेरि हाम्रो कसैकोमा नेटवर्क छैन, दोकानमा गएर यहाँ वाइफाई माग्दैछ केटाहरूले हो। र निक्कीले सोधिदिँदैछ के कस्तो। र भान्सा बढ्यो भने त हामी यहीँ बस्ने हो आज, अब त्यो भएन भने त हामी चाहिँ अब गएर घर फर्किनुपर्छ। अब चाहिँ सिधै मिल्यो भने त यहाँ बसिदिने हो। यसलाई फेरि पुरा बस्नु बन्द रहेछ फेरि ऊ दिपमलाई ड्राइभर भान्सा काट्ने अलिकति अन्त के
कसलाई?
तिमीले भन्नुपर्छ
कस्तो ए मलाई के थाहा अन्त
ला, आजै फर्किने त, आजै फर्किने भने सबैले म त आजै फर्किने बनाइदिएँ नि अन्त।
टाइमिङै मिलेन नि त त्यो अलिकति हाम्रो। के भयो अत्ताले त भयो त,
के भन्ने दाले?
उयो भन्दैछ दाले, अब आजको उयो तिमीहरूले भोलि गर्नु छ भने त फेरि त्यहीँ जानुपर्छ अरे कि, तर आज चाहिँ 12 बजी भन्दा उयो चाहिँ 10:30 बजी भन्दा अगाडि चाहिँ जानुपर्छ अरे।
के भयो रेन्जरले के भयो, के टुङ्गो पायौ,
यहाँबाट चाहिँ तिमीहरू निक्लिनु पर्यो 8
के भन्यो,
के भन्यो?
बजी,
बजीसम्म खुल्ला वेट हुन्छ त्यो गेट होइन?
कति बजीसम्म?
त्यहाँबाट भन्दा चाहिँ निक्लिनु पर्यो।
त्यही त त्यो टाइम त अब उयो छ नि होइन, लु जानु पऱ्यो, लु जाउँ, भ्याउँदैन रहेछ।
लागु लागु।
जाऊ।
कि घुम्छस्, फुटसल खेल्नु जान्छस्?
होइन, लाग्यो लाग्यो लाग्यो।
जो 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 सिलगढीमा बस्नुपर्छ। हाँ
इन्डिया निस्केर हौ।
सिलगढी भन्न, सिलगढीमा गएर।
भारतु।
ल ल जा।
ल
लागेको ल।
लागे।
ल अब
ए निखिल,
अहिले स्ट्यान्डिङ भने भन्छु नि ल, भान्सा काटेर आयौँ भने। ल अहिले चाहिँ मिलाउँदै चाहिँ गरौँ न, अहिले भन्छु नि।
जानु गएर काट नि त, 25 रुपियाँ त लाग्छ।
त्यही त अब त्यहाँ गइकन काट्दा कति रुपियाँ?
6000को 10,000।
भान्सा काटेर आउनु फेरि,
त्यही त अहिले फोन गर्छु नि तँलाई हटस्पट मागेर।
भान्सा काटेर फेरि आउँछस्। ल हाम्रो त यहाँ पारापाट्टै मिलेन हो भान्साको।
ल तैँले भान्सा काटिकन फोन गर्छु।
अब त लाग्दैको जे हुन्छ अब हाम्रो सिलगढीमै हुन्छ, के के हुन्छ।
सिटी सेन्टरमा निस्किराख है।
कहाँको सिलगढीको सिटी सेन्टर तर है। ल फेरि हामी रिटर्न भइदियो है त। अहिले त हामी है इन्डिया पस्यौँ हो। यहाँ त यस्तो चेकिङ भयो, हाम्रो माथि भएको थिएन हो पशुपतिमा। यहाँको काँक्रेभित्र बोर्डरमा चाहिँ अब हामीलाई चाहिँ अब लाइन लगाएर चाहिँ नि अब डकुमेन्ट्स त यस्तो केटाकोमा फेरि उसको फेरि अब अपडेट उयो छैन रहेछ हो डकुमेन्ट्स हो।
हेलो, होइन मैले
गाउँको के भन्छ भोटर कार्ड, अन्त के भन्छ स्कुलको उयोहरू के भन्छ आइडीहरू सब पठाइमाग्यो केटाहरूलाई। मेरोमा त भोटर कार्ड थियो, जो जसकोमा भोटर कार्ड थिएन उनीहरूलाई चाहिँ लाइन लगाएर त त्यस्तो दियो हामीले यहाँनिर हो। र केही छैन, ठिकै छ। अब हामी इन्डिया छिर्यौँ। ल त गाइस अहिले त हामी है रोहिणीमा छु हो। अब लास्ट पार्टी त हाम्रो यहाँ हुनेछ रोहिणीमा। केटाहरू झरिसक्यो, यहाँ त यस्तो छ हो, दामी रहेछ ओह्रालो चाहिँ। यो सबै रहेछ नि त लजहरू हो। हामी त यहाँनिर अब हाइवेदेखि त हामी निकै मुनि आएको छौँ हो। यस्तो रोड छ नि त रोडभित्रभित्र। ल अब लास्ट क्यारोकेहरू पनि रहेछ। लु लास्ट हाम्रो आजको ट्रिपको चाहिँ हाम्रो लास्ट पार्टी त यहाँ हुनेछ है त। केटाहरू त कहाँ गयो? केटाहरू फेरि यहाँ अझै फोटै खिच्दैछ हो। कहाँ गयो भित्र चाहिँ केटाहरू? यता सबै जग्गा पार्टी हुँदैछ हो। अब हाम्रो चाहिँ यहाँनिर केटाहरू तल बसेन हो, यहीँ माथि खुल्लामै बस्ने अरे। यिनीहरूले फोटो खिचेको। आमामामा को खेल्छ पौडी? पौडी खेल्छस्?
यता स्विमिङ पुल भएकोमा आइज न।
केटाहरू तल बस्यो क्या हो? स्टे अब यहाँ।
मैले जग्गा कस्तो लाग्यो?
हाँ दामी दामी दामी, दामी रहेछ नि यहाँ माथितिर है।
मैले जग्गा कस्तो लाग्यो?
हाम्रो अपरेटर भाइले के गर्दैछ?